सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। आज फेरि नयाँ टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक के को बारेमा छ भन्ने कुरा यस भिडियोको थम्बनेल प्लस मोबाइलको स्क्रिनबाट प्रष्ट भइसक्नु भएको छ। कोरियन भाषामा विभिन्न किसिमका प्रत्यय शब्दहरू रहेको पाइन्छ र यहाँ धेरै शब्दहरू चाहिँ उल्लेख गरिएको छ। त्यो मध्येमा आज हामीले प्रत्यय शब्दमा पार्ट 1 का भिडियोमा मैले तपाईहरुलाई केही कुराहरू भन्नेछु र त्यसैगरी पार्ट 2 पार्ट 3 को हिसाबले हामी अगाडि बढ्नेछौँ र यहाँ दिएको यो डिफिनेसनबाट हामी अगाडि बढ्नेछौँ। कोरियन शब्दको अघि पछि प्रत्यय जस्तो लागेर अर्थ दिने केही महत्त्वपूर्ण शब्दका फर्मेटहरू यहाँ हेडलाइनमा दिएको छ। यो हेडलाइनलाई मजाले पढ्नुहोला। अब 1 2 3 दिएको छ, यो हिसाबले हामी अगाडि बढ्नेछौँ। थासी अथवा तो भनेको फेरि, याद गर्नुहोस्, कण्ठ गर्नुहोस्। थासी अथवा तो भनेको फेरि र यसको इक्जाम्पल हेरौँ। नेइल थासी मानागेत सुम्निदा भनेको भोलि फेरि भेट्ने छु भन्ने अर्थ दिन्छ है त। नेइल भनेको भोलि, थासी भनेको फेरि, मान्नादा भनेको भेट्नु, मान्नादाबाट मानागेत सुम्निदा भएको है त। गेत सुम्निदा गेत सयो भनेको चाहिँ के त भन्दाखेरिमा मिरे सिजे हो। यो भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ फ्युचर टेन्स। यसको भिडियो चाहिँ मैले तपाईहरुलाई बनाएर यस युट्युब च्यानलमा हालिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी नेइल तो ओसियो भनेको भोलि फेरि आउनुहोस् भन्ने अर्थ दिन्छ। नेइल तो ओसियो, हेर्नुहोस् त, तो नेइल तो ओसियो भनेको भोलि फेरि आउनुहोस् भन्ने अर्थ दिन्छ है त। यसरी हुन्छ। त्यसै गरी 2 नम्बरमा थ भनेको अझै, थ भनेको अझै कण्ठ गर्नुहोस्। यसको उदाहरण थोन थ छुसेयो भनेको चाहिँ के त पैसा अझ चाहिँ दिनुहोस् है त, पैसा अझै दिनुहोस् भन्ने अर्थ दिन्छ। फाबुल छोगुम थ छुसेयो भनेको के हो? भात अलि अझै दिनुहोस् भन्ने अर्थ दिन्छ है त। भात छोगुम भनेको थोरै अझै, थ भनेको अझै दिनुहोस्, छुदाबाट छुसेयो भएको है त। सेउ उसेको भिडियो पनि मैले यसै युट्युब च्यानलमा हालिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। हामी जति पनि अहिले टिच गरिरहेका छौँ सबै यो व्याकरणको भिडियो है त, कोरियन भाषाको व्याकरणको भिडियोहरू हुन्। यिनीहरूलाई राम्रो गरी अध्ययन गर्नुपर्ने हुन्छ इपिएस टपिक पास गर्नको निम्ति। अनि त्यस्तै गरी यहाँ अर्को दिएको छ था भनेको के हो भन्दाखेरिमा सबै है त। थ भनेको अझै, था भनेको सबै हैन। यसरी चाहिँ कम्पेयर गरेर पढ्न सक्नुहुनेछ। अब था भनेको सबै, यसको उदाहरण यी यागुल था थुसिमेन छोगेसयो। हेर्नुहोस् त, यी यागुल था थुसिमेन छोगेसयो भनेको के हो? यो याक भनेको चाहिँ औषधि, था भनेको सबै हैन, थुसिमेन भनेको खायो भने अथवा खानुभयो भने के हुन्छ त? राम्रो हुनेछ। छोगेसयो भनेको राम्रो हुनेछ, यसरी जान्छ। अनि अर्को नेल था हाल कयो भनेको के हो? भोलि सबै गर्नेछु भन्ने अर्थ दिन्छ। नेल भनेको भोलि, था भनेको सबै, अनि हाल कयो भनेको गर्नेछु। हादा भवबाट चाहिँ के त हाल कयो भएको है त, भोलि सबै गर्नेछु भन्ने अर्थ दिन्छ। मैले तपाईँहरूलाई यहाँ दिएको सबै शब्दको अर्थ लेखेर देखाउन सकिनँ किनभने भिडियो झन् लम्बिन्छ। तपाईँहरू नर्मली पढ्ने विद्यार्थीहरूले यो बुझि नै हाल्नुहुन्छ र मैले यहाँ दिएको मिनिङको नेपाली चाहिँ यहाँ भोइस मार्फत तपाईँहरूलाई मैले उल्टा गरेर सुनाइरहेको छु भने त्यो बेला तपाईँहरूले भिडियोलाई चाहिँ रोकेर चाहिँ के त मिनिङ चाहिँ तपाईँहरूले टिपोट गर्न सक्नुहुनेछ यदि मिनिङ तपाईँहरूलाई थाहा छैन भने। त्यसै गरी अर्को जाउँ 4 नम्बरमा जाउँ। यहाँ थाउम भनेको के त नेक्स्ट भन्ने अर्थ दिन्छ अथवा के त तल दिइएका भन्ने हुन्छ। थाउम भनेको तल दिइएका अथवा नेक्स्ट भनेको अर्को भन्ने अर्थ पनि दिन्छ। जस्तै कि यसको उदाहरण थाम गुवा खाच्छी मुन्जाङ्गुल खुरु सिप्सियो। हेर्नुहोस् त, थाम गुवा खाच्छी भनेको तलका सँगसँगै मुन्जाङ भनेको वाक्यलाई के गर्नु छ भन्दाखेरिमा खुरु सिप्सियो भनेको छान्नुहोस् भन्ने हुन्छ है त। थाम गुवा खाच्छी मुन्जाङ्गुल खुरु सिप्सियो भनेको तलका सँगसँगै वाक्यलाई छान्नुहोस् भन्ने अर्थ दिन्छ है त। अनि थाम मुन्जाङुई तुसुल सुसेयो भनेको के हो? भनेको तलको वाक्यको तुसुल भनेको के हो? तुत अर्थ हो। अर्थलाई के त सुसेयो भनेको के हो त लेख्नुहोस् भनेको। यो सुदाबाट सुसेयो भएको। सेयो उसेयो सिप्सियो उसिप्सियोको भिडियो पनि मैले यसै युट्युब च्यानलमा हालिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ, त्यहाँबाट यो जोडिएको हो। अनि त्यस्तै गरी 5 नम्बरमा हेर्नु त यहाँ के भनिरहेको छ? मधु भनिरहेको छ। मधु भनेको जम्मा है त, मधु भनेको जम्मा, याद गर्नुहोस्, मिनिङ कण्ठ गर्नुहोस्। यसको उदाहरण उरी खिसुक्सा ए मधु थासत म्याङ इसुम्निदा। हेर्नुहोस् त, हाम्रो होस्टेलमा जम्मा चाहिँ 5 जना छौँ भनिरहेको छ है त। खाप्सी मधु अल्माए भनेको मूल्य सबै अथवा जम्मा कति हो भनेर भनिरहेको छ। त्यसै गरी 6 नम्बरमा हेर्नुहोस् त, दागा भनेको गर्दा गर्दै, दागा याद गर्नुहोस्, गर्दा गर्दै, यो घोक्नुहोस् है थाहा छैन भने।
इल हादागा हरिरुल थाछस्ययो। हेर्नुहोस् त, इल हादागा हरिरुल थाछस्ययो भनेको के हो? इल भनेको काम भनेपछि हादा भनेको गर्दा गर्दै, काम गर्दा गर्दै, हरिर भनेको के हो? कम्मर, के त थाछस्य भनेको चोट लाग्यो। यहाँ चाहिँ के त पास्ट टेन्समा बोलेको छ, चोट लाग्यो, चोट लागिसक्यो है त। छिबे खादागा छिङ्गुरुल मान्नासयो। हेर्नुहोस् त, छिबे खादागा छिङ्गुरुल मान्नासयो भनेको घरमा जाँदा जाँदै चाहिँ के त साथीलाई भेटेँ, पास्टमा बोलिरहेको छ है त, घरमा जाँदा जाँदै साथीलाई भेटेँ भन्ने अर्थ दिन्छ। त्यस्तै गरी 7 नम्बरमा हेर्नु त, गुन्यो अथवा खुन्यो, खुन्यो भनौँ न यसलाई होइन, ग सुरुमा आउँदा ख उच्चारण हुन्छ, सो खुन्यो, खुन्यो भनेको छ नि भन्ने नेपाली अर्थ दिन्छ। यो चाहिँ अरूको आश्चर्य है त, खुन्यो भनेको अरूको आश्चर्यमा प्रयोग हुन्छ। यसको हेर्नुहोस् त यहाँनिर विस्मय आश्चर्यमा चाहिँ प्रयोग हुन्छ, यहाँ लेखिएको छ है त। नमु फिसा गुन्यो, धेरै महँगो छ नि, फिसादा भनेको महँगो हुनु, फिसादामा चाहिँ यो खुन्यो जोडिएको हो। अब नमु फिसा गुन्यो भनेको चाहिँ धेरै महँगो छ नि भनेर अरूको आश्चर्यमा यसरी प्रयोग गरिन्छ। र यसको अर्को उदाहरण, अनुरुन नाल्सिका छो गुन्यो। हेर्नुहोस् त, आजको मौसम राम्रो छ नि, अनुर भनेको आज होइन, नाल्सी भनेको मौसम, आजको मौसम छोत्थाबाट चाहिँ छोखुन्यो भयो होइन, अथवा छोगुन्यो भयो भनेको अनुरुन नाल्सीका छोगुन्यो, आज मौसम राम्रो छ नि भन्ने अर्थ दिन्छ। त्यस्तै गरी आएर 8 नम्बरमा हेर्नुहोस् त, नेयो, नेयो भनेको पनि छ नि भन्ने अर्थै आउँछ है त। गुन्यो अथवा खुन्यो र नेयो चाहिँ उस्तै उस्तै अर्थ आउँछ होइन, छ नि अथवा छ नि त भनेर नेयोले अर्थ दिन्छ। भनेपछि नेयो भनेको चाहिँ आफ्नो आश्चर्य, खुन्यो भनेको चाहिँ अरूको आश्चर्यमा प्रकट गर्दा बोलिन्छ, नेयो भनेको चाहिँ आफ्नो आश्चर्यमा प्रकट गरेर बोलिन्छ। क्रियापद वा विशेषण पदको पछाडि लागेर केमा लाग्दो रहेछ त? क्रियापदको अथवा विशेषणको पछाडि चाहिँ लाग्दो रहेछ के? नेयो होइन। आश्चर्य प्रकट गर्दा प्रयोग गरिन्छ, आश्चर्य प्रकट गर्दा प्रयोग गरिन्छ। फाच्छिममा ल भएको अवस्थामा भने ललाई हटाएर नेयो जोडिन्छ। फाच्छिममा चाहिँ ल छ भने त्यो ललाई हटाइन्छ अनि त्यसमा के जोडिन्छ भन्दा नेयो जोडिन्छ। अब यसको उदाहरण हेरौँ। अनुरुन नमु छुम्नेयो। हेर्नुहोस् त, आज चाहिँ ज्यादै के छ भन्दाखेरिमा छुम्नेयो भनेको चिसो छ नि भनिरहेको छ। छुप्ता भनेको चिसो हुनु है त, जाडो हुनु भनेको मतलब आज चाहिँ ज्यादै जाडो छ नि भनिरहेको छ है त। त्यस्तै गरी वा छोन्ने हो भनेको वा आहा, छोन्ने हो भनेको राम्रो छ नि भने त वा भनेको आहा भन्नु खोजेको है, वा भनेको आहा भनेर यहाँ पढ्नु होला, किनकि यहाँनिर यस्तो आश्चर्यको सङ्केत दिएको छ। किनकि वा भनेको त हामीले चाहिँ सँग र पनि पढेका हौँ नि त, तर यहाँ चाहिँ अब वा भनेको आहा भन्नु खोजेको, छोन्ने हो भनेको राम्रो छ नि भन्नु खोज्छ। त्यसै गरी नेपाल शिक्षा छाल मान्दुनै हो, नेपाली खाना राम्ररी बनाउँछ नि भन्नु खोजेको यसले है त। अब हेर्नुहोस् त, यहाँ पोइन्ट आउट गर्नुपर्ने कुरा तपाईँलाई म भन्छु है त। फाच्छिममा ल भएको अवस्थामा भने ललाई हटाएर नेयो जोडिन्छ। अब हेर्नुहोस् त, मान्दुल्दा, यहाँ हेर्नुहोस् है, पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ। मान्दुल्दा भनेको चाहिँ के त? बनाउनु होइन, मान्दुल्दा बनाउनु भनेपछि फाच्छिमको दा हटिसक्यो, सरी यो मान्दुल्दाको दा हटिसक्यो, अब मान्दुल मात्रै बाँकी रह्यो होइन। मान्दुल मात्रै बाँकी रहेपछि फाच्छिममा के छ त यहाँ? ल छ नि त। भनेपछि यहाँ हेर्नुहोस् त, फाच्छिमको ललाई हटाएर नेयो जोडिन्छ भनेपछि यो ल पनि हट्यो, अनि त्यसपछि यहाँ के बाँकी रह्यो अब मान, अनि त्यसपछि दु मात्रै बाँकी रह्यो नि त, यी मान्दु, अब नेयो जोडिने भनेको छ नि त, यी कहाँ छ नेयो जोडिने भनेको छ, भनेपछि यी यस्तो हुन्छ होइन, मान्दु नेयो भनेको।